नमस्ते, म एडभोकेट सुभाष भण्डारी। आज तपाईँहरू समक्ष हामी इन्डिपेन्डेन्ट जुडिसियरी अर्थात् स्वतन्त्र न्यायपालिकाको बारेमा केही बेर चर्चा गर्नेछौँ। मलाई लाग्छ यसले तपाईँलाई स्वतन्त्र न्यायपालिका सम्बन्धी केही अवधारणा कन्सेप्चुअली क्लियर पार्नमा मद्दत गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। तदनुरूप हामीले यो अध्ययनलाई चाहिँ पाँच भागमा विभाजन गरेर अध्ययन गर्नेछौँ। पहिलो भागमा हामी यसको कन्सेप्चुअल फ्रेमवर्कमा जान्छौँ भने, यसको बेसिक कन्सेप्टमा जान्छौँ भने, दोस्रोमा हामी यसको परिभाषातर्फ विचार तथा चर्चा गर्नेछौँ र तेस्रोमा basic principle of independent judiciary अर्थात् स्वतन्त्र न्यायपालिकाको आधारभूत सिद्धान्तहरू के के हुन्, त्यो सम्बन्धमा हामी केही बेर चर्चा गर्छौँ। त्यसै गरी चौथो नम्बरमा स्वतन्त्र न्यायपालिकाको महत्त्व के छ, यसले डेमोक्रेटिक इन्स्टिट्युसनलाई बलियो बनाउन के कस्तो भूमिकाहरू खेल्छ, त्यो बारेमा हामी चर्चा गर्छौँ भने अन्तमा 5 नम्बरमा हामी कन्क्लुजन अर्थात् यसलाई कन्क्लुड गर्ने कोसिस गर्छौँ। ल, अब पहिलो नम्बरमा कन्सेप्टमा म केही बेर चर्चा गर्छु। बेसिक खास गरी स्वतन्त्र न्यायपालिका दुईटा शब्दहरू मिलेर बनाएको छ, इन्डिपेन्डेन्ट र जुडिसियरी अर्थात् स्वतन्त्र र न्यायपालिका। स्वतन्त्र भन्नाले free from any fear and insecurity, it is absent of being insecure, अर्थात् कुनै पनि तत्त्वहरूबाट न्यायपालिकामाथि हुन सक्ने सम्भावित खतरालाई नियन्त्रण गर्नुपर्छ, निर्मूल गर्नुपर्छ र न्यायपालिका स्वतन्त्र हुनुपर्छ भन्ने विश्वव्यापी मान्यताका साथ नेपालमा पनि स्वतन्त्र न्यायपालिका सम्बन्धी अवधारणा अगाडि आएको पाइन्छ। त्यसै गरी स्वतन्त्र न्यायपालिका भन्नाले खास गरी विशेष गरी गभर्मेन्ट र यसको अथोरिटी तथा अफिसियलबाट मुद्दा मामिलाको सन्दर्भमा हुन सक्ने सम्भावित बायसनेस अथवा त्यहाँ जबरजस्ती इम्पोज गर्न सक्ने गाइड दिने या त्यसरी दिन सक्ने त्यस्तो कुराहरूलाई निषेध गर्नलाई चाहिँ संविधानमा नै स्वतन्त्र न्यायपालिकालाई स्वतन्त्र तथा सक्षम बनाउनलाई त्यस्ता आधारभूत रूपमा केही विषय व्यवस्थाहरू गरेको छ। हाम्रो नेपालको वर्तमान संविधानले पनि त्यो सम्बन्धी ग्यारेन्टी गरेको छ। कन्सेप्चुअल फ्रेमवर्कमा खास गरी जबसम्म स्वतन्त्र न्यायपालिकाको ग्यारेन्टी गरिँदैन तबसम्म त्यो देशमा प्रजातान्त्रिक मूल्य र मान्यताको स्थापित गराउन सकिँदैन। त्यसै गरी खास गरी स्वतन्त्र न्यायपालिकाले एक्जिक्युटिभबाट पावरको मिसयुज गरेर कोर्टलाई डिरेल गर्नुबाट चाहिँ विशेष गरी रोक्छ, किनभने न्यायपालिका चाहिँ जहिले पनि तारो बन्छ कार्यपालिकाको। कार्यपालिकाले आफ्नो विचारधाराको आधारमा कुनै पनि कार्यक्रमहरू गरेका हुन्छ र उसलाई के त्यस्तो मिनसँग भन्दा पनि उसको अल्टिमेट एमसँग बढी सम्बन्ध राख्छ कार्यपालिकाले र त्यसलाई चाहिँ विधिसङ्गत तरिकाले छ कि छैन भनेर separation of power and check and balance अन्तर्गत स्वतन्त्र न्यायपालिकाले मात्रै त्यसको कार्यकारिणीको अधिकार तथा त्यस्तो निर्णयहरूलाई पुनर्विचार गर्न सक्ने भएर स्वतन्त्र न्यायपालिकाको महत्त्व ज्यादै महत्त्व धेरै रहेको छ। खास गरी स्वतन्त्र न्यायपालिका सीमित सरकारको अवधारणासँग सम्बन्धित छ, अर्थात् सीमित सरकार भन्नाले सरकारको सीमितता, सरकार कानुन बमोजिम मात्र चल्नुपर्छ भन्ने यसको मुख्य रूपमा यसको मुख्य मूलभूत उद्देश्य त्यो रहेको छ। साथै स्वतन्त्र न्यायपालिका it is a safeguard of constitution। यो स्वतन्त्र न्यायपालिका तपाईँको संविधानको संरक्षक या गार्डको भूमिका यसले गर्छ, किनभने संविधानको बर्खिलाप कसैले पनि त्यस्ता कुनै पनि कार्यहरू गर्छ, निर्णय गर्छ भने त्यो बदरभागी गराउने काम या बदर गराउने अधिकार स्वतन्त्र न्यायपालिकालाई संविधानद्वारा प्रदत्त गरिएको हुन्छ। त्यसैले स्वतन्त्र न्यायपालिकालाई सेफगार्ड अफ कन्स्टिट्युसन भनिन्छ। त्यसै गरी समग्रमा भन्नुपर्दाखेरि स्वतन्त्र न्यायपालिकाको कन्सेप्ट चाहिँ यो होलिस्टिक डेमोक्रेटिक सोसाइटीलाई इन्हान्समेन्ट गर्ने, अर्थात् स्वतन्त्र न्यायपालिकाले सम्पूर्ण न्यायपालिका न्याय पुरै न्याय प्रणालीलाई होल लिगल सिस्टमलाई नै यसले अगाडि बढाउने र एउटा सद्मार्गमा हिँडाउने, ड्यु प्रोसेसमा हिँडाउने, रुल अफ लमा हिँडाउने मुख्य भूमिका भने स्वतन्त्र न्यायपालिकाको हुन्छ। अब दोस्रो नम्बरमा हामी आउँछौँ डेफिनेसन। डेफिनेसनमा मैले यहाँ केही डेफिनेसनहरू ल्याएको छु, त्यो तपाईँले अरू बुकहरूमा पनि पाउन सक्नुहुन्छ। जस्तै यहाँ जुडिसियरी, इन्डिपेन्डेन्ट जुडिसियरी, पहिला जुडिसियरी भन्ने कुरा बुझ्नुपर्छ। The judiciary is a system of court that interpret and apply the law in name of state. The judiciary also provide the mechanism for the resolution of dispute. Exactly यही नै हो। जुडिसियरी भन्नाले हामी यहाँ कुनै एउटा स्पेसिफिक कोर्टलाई मात्र जनाउँदैनौँ। जस्तै नेपालमा तीन तहको अदालतको संरचना छ अहिले वर्तमान संविधानले व्यवस्था गरे अनुसार। त्यसमा अब सुरुमा जिल्ला अदालत, जसलाई ट्रायल कोर्ट पनि भनिन्छ, त्यसपछि उच्च अदालत अपिल कोर्ट, त्यसपछि लास्टमा सुप्रिम कोर्ट, अर्थात् यसलाई अर्को कुरा अभिलेख अदालत पनि भन्छन्। अभिलेख अदालत भन्नाले यसबाट प्रतिपादित सिद्धान्त तथा नजिरहरू चाहिँ कानुन बमोजिम नेपाल सबैले लागू गर्नुपर्छ, सबैलाई मान्य हुन्छ भन्ने यसको सिद्धान्त छ। त्यसै गरी independent judiciary is one not to be subject to improper influence from other branches of government or from private or partisan interest भन्नाले स्वतन्त्र न्यायपालिका भन्नाले सरकारको कुनै पनि अङ्गबाट न्यायपालिका माथि हस्तक्षेप हुनु हुँदैन। त्यो हस्तक्षेप बिनाको अदालत भनेर बुझाउन खोजेको हो इन्डिपेन्डेन्ट जुडिसियरी। अर्थात् इन्डिपेन्डेन्ट भन्नाले मैले पहिला नै भने, free from any insecurity or any biasness, कुनै पनि जात, लिङ्ग, धर्म अर्थात् कुनै विचारधाराको आधारमा स्वतन्त्र न्यायपालिकामा चाहिँ कुनै पनि त्यस्तो किसिमको निर्णयहरू लाद्न पाइँदैन। स्वतन्त्र न्यायपालिकाले आफ्नै कानुन बमोजिम फैसला गर्नु पाउनुपर्छ। त्यो फैसला निरूपण गर्ने क्रममा कुनै पनि पक्षबाट जातीय, राजनीतिक या आर्थिक कुनै पनि हिसाबले त्यसलाई चाहिँ त्यसरी आफ्नो कब्जामा लिने काम गर्नुहुन्न भन्ने चाहिँ खास गरी मूलभूत रूपमा इन्डिपेन्डेन्ट जुडिसियरीको परिभाषाभित्र पर्छ। अब त्यसै गरी हामी 3 नम्बरमा जाउँ, बेसिक प्रिन्सिपल्स भनेको छ। बेसिक प्रिन्सिपल भन्नाले खास गरी अघि हामीले चर्चा गरे जस्तै यसका पनि केही निश्चित सिद्धान्त र सीमाहरू रहेका छन्। स्वतन्त्र न्यायपालिकाको खास गरी तिनवटा सिद्धान्तलाई आधारभूत रूपमा लिने गरिन्छ। एउटा स्ट्रक्चरल इन्डिपेन्डेन्ट, अर्को फङ्सनल र अर्को सर्कमस्टेन्सियल प्रिन्सिपल भनेर खास गरी तिनटालाई चाहिँ यो कोर भ्यालुको रूपमा लिइन्छ। र पहिलो नम्बरमा स्ट्रक्चरल इन्डिपेन्डेन्टको हामी चर्चा गर्छौँ। त्यसमा चाहिँ हाम्रो नेपालको संविधानको धारा 127 ले यो सम्बन्धी व्यवस्था गरेको छ। खास गरी स्ट्रक्चरल भन्नाले चाहिँ संविधानले नै स्वतन्त्र न्यायपालिकाको ग्यारेन्टी गरे हुनुपर्छ भन्ने यसको मूलभूत मान्यता हो। त्यही अनुसार नेपालको संविधान 2072 को धारा 127 मा तीन तहको अदालती संरचनाको व्यवस्था गरेको छ। र त्यसमै अनि अर्को स्ट्रक्चरल इन्डिपेन्डेन्ट थ्योरीभित्रै अर्को के पर्छ भने यो सबै राज्यका निकायहरू, अथोरिटी अनि अफिसरको दायित्व हो कि स्वतन्त्र न्यायपालिकाको रक्षा गर्नु सबै देशको सरकारभित्रका सम्पूर्ण अङ्गहरूको दायित्व हो। यो पनि एउटा स्ट्रक्चरल इन्डिपेन्डेन्ट थ्योरीको महत्त्वपूर्ण अङ्ग हो। त्यसै गरी अर्को फैसला, फाइनलिटी अफ जजमेन्ट, कुनै पनि फैसला भइसकेपछि त्यो नै अन्तिम हुनुपर्छ। त्यो निर्णय र फैसलामा धेरै फरक छ। एक्जिक्युटिभले गर्ने निर्णय हुन्छ भने स्वतन्त्र न्यायपालिकाले अर्थात् त्यसमा पनि सर्वोच्च अदालतले गर्ने निर्णयलाई चाहिँ त्यसलाई चाहिँ जजमेन्ट भनिन्छ, त्यसलाई डिसिजन भनिँदैन। अब डिसिजन भने उल्टिन सक्छ भने जजमेन्ट कहिले पनि उल्टिँदैन। जजमेन्टको आफ्नै एउटा जुडिसियल प्रोसेसबाट मात्रै त्यसलाई रिभ्यू गर्न सक्ने अवस्था हुन्छ भने डिसिजन भने एउटा तहबाट या त्यही सरहको मान्छेले फेरि त्यो निर्णयहरू उल्टाउन सक्ने अवस्था हुन्छ। त्यसै गरी स्ट्रक्चरल इन्डिपेन्डेन्टमा अपोइन्टमेन्ट अफ जज, हाम्रो नेपालको वर्तमान संविधानको धारा 129, धारा 140 र धारा 149मा चाहिँ न्यायाधीशहरूको नियुक्ति, उनीहरूको योग्यता र योग्यताको बारेमा त्यहाँ योग्यता र क्षमता र त्यसको नियुक्तिको बारेमा त्यहाँ त्यस्तो व्यवस्था गरिएको छ। 1 नम्बरमा पर्छ खास गरी अपोइन्टमेन्ट अफ जजले चाहिँ के कसरी भूमिका खेल्छ इन्डिपेन्डेन्ट जुडिसियरीमा भन्दाखेरि qualification is most important. Qualification, if a judge is qualified, then only he can give the right verdict or right judgment to his party, होइन? त्यसै गरी अर्को फेयर एन्ड ट्रान्सपरेन्ट अपोइन्टमेन्ट। 1 नम्बर कुरामा चाहिँ क्वालिफिकेसनै आउँछ। जस्तो क्वालिफिकेसन चाहिँ कुनै पनि जातीय, राजनीतिक या कुनै पनि आधारमा एउटा यो जातको मान्छेलाई चाहिँ यो क्वालिफिकेसनको हुने, यो वर्गको मान्छेलाई यो क्वालिफिकेसनको हुने, यो राजनीतिक दलकोलाई यतिकै यो क्वालिफिकेसनको हुने भन्ने हुँदैन। यो क्वालिफिकेसन चाहिँ सबैलाई इक्वल हुनुपर्छ र हाइली क्वालिफाइड मान्छे मात्रै जज हुनसक्छ, हु डिजर्भ it, त्यसलाई मात्रै दिनुपर्छ। अनि त्यसै गरी भने अर्को फेयर एन्ड ट्रान्सपरेन्ट अपोइन्टमेन्ट। अब यो अपोइन्टमेन्ट विधि पनि ट्रान्सपेरेन्ट भएन भने यो स्वतन्त्र न्यायपालिका रहन सक्दैन। जस्तै नेपालकै उदाहरण लिने हो भने जजहरूको अपोइन्टमेन्टमा विभिन्न विवादहरू सिर्जना हुने गरेको छ। अब त्यो पनि खासमा ट्रान्सपरेन्ट नभएरै हो। ट्रान्सपरेन्ट अपोइन्टमेन्ट हुन्थ्यो भने कसैले पनि सायद त्यति विरोध या यस्तो चर्को स्वरमा विरोध गर्नुपर्ने आवश्यकता थिएन, जसले गर्दा स्वतन्त्र न्यायपालिकाको साख के गिराउन धेरै ठुलो सहयोग गरेको छ। त्यही भएर क्वालिफिकेसन र फेयर एन्ड ट्रान्सपरेन्ट अपोइन्टमेन्ट पनि basic principle of independent judiciary हो भन्न सकिन्छ। त्यसै गरी अर्को condition of service and tenure of जज। यो उसमा भारतमा एउटा मुद्दामा भनेकै छ, सर्वोच्च न्यायाधीशको यति उमेरसम्म हुनु, यति उमेर भएसम्म चाहिँ उसले काम गर्न पाउने भन्ने अवधि संविधानमै नतोकेसम्म त्यसले चाहिँ स्वतन्त्र न्यायपालिकाको गरिमा जोगाउन सक्दैन भनेर एउटा फैसला नै भएको छ। त्यसै गरी नेपालमा पनि कन्डिसन अफ सर्भिस, न्यायाधीशको सेवा सुविधा के हुने अनि उसको अवधि कति हुने भन्ने संविधानमा नै स्पष्ट व्यवस्था गरेको छ। त्यसै गरी अर्को नम्बरमा आउँछ security of court and जजेस। अर्को स्वतन्त्र न्यायपालिकाको स्ट्रक्चरल अर्थात् संरचनामा, संरचना भन्नाले खास गरी कानुनी संरचनाले जनाउँछ। कानुनी संरचना पनि विशेष गरी ऐन र संविधानलाई यसले जनाउँदैछ। Security of court and जजेस भन्नाले के बुझिन्छ भने कुनै पनि न्यायाधीश डरमा उसले फैसला गर्न सक्दैन। कुनै पनि पक्ष कोर्टमा डरमर्द अवस्थामा आएर उसले कुनै पनि त्यस्तो किसिमको अब जस्तै मानव ज्यान मुद्दामा या डकैती मुद्दामा कुनै पनि पक्षको एउटा साक्षी आएर बकपत्र गर्दाखेरि ऊ डरमा उसले आफ्नो कुरा भन्न सक्दैन। त्यसै गरी कोर्टलाई चाहिँ त्यसरी इन्सिक्युरिटी, जजलाई आफ्नो ज्यानको या आफ्नो परिवारको या आफ्नो कुनै पनि अब इकोनोमिक स्ट्याटसदेखि सेक्युरिटी भन्नाले त्यो धेरै ठुलो सर्कललाई जनाउँछ। त्यो सर्कल चाहिँ उसको ठ्याक्क ब्यालेन्सिङमा छ भने उसले फैसला दिँदाखेरि बायस भएर दिने सम्भावना कम हुन्छ। त्यसै गरी उसले इन्सिक्युरिटीको उसको भएको डरको कारणले उसले अर्को फैसला गर्न बाट ऊ बच्न सक्छ। त्यसै गरी कोर्टको र जजको सेक्युरिटी पनि most important essential element for the independent judiciary। त्यसै गरी 2 नम्बरमा आउँछ फङ्सनल इन्डिपेन्डेन्ट। फङ्सनल इन्डिपेन्डेन्टको व्यवस्था हाम्रो वर्तमान संविधानको धारा 126मा गरेको छ। The judiciary shall have jurisdiction over all issue of judicial nature। अर्थात् यो भन्नाले सबै न्यायिक प्रकृतिका सम्पूर्ण जति पनि विवाद हुन्छन् त्यो चाहिँ कोर्टको अधिकार क्षेत्रभित्र पारेको छ। त्यही हो फङ्सनै, त्यही हो कोर्टको मेन फङ्सन भने त्यही हो। अधिकार क्षेत्र दिएन भने कुनै पनि तपाईँ सक्षम अदालतले त्यसले डिसिजन गर्न पनि सक्दैन, त्यसले गरे डिसिजन लागू तथा बाध्यकारी या बन्धनकारी हुँदा पनि हुँदैन। त्यही भएर the judiciary shall have jurisdiction over all issue of judicial nature। यो चाहिँ हाम्रो वर्तमान संविधानको धारा 133, धारा 144 र धारा 151मा सर्वोच्च, उच्च र जिल्ला तीन तहको अदालतको के के अधिकार क्षेत्र हुने भन्ने त्यहाँ व्यवस्था गरेको छ। त्यसै गरी independent judiciary shall have guaranteed by the state and enshrined in the constitution of or law of the country। अर्थात् यसको फङ्सन के हुने भन्ने चाहिँ यो खास गरी इन्डिपेन्डेन्ट जुडिसियरी बनाउनलाई यस्तो फङ्सनल एस्पेक्टबाट हामीले हेर्दाखेरि इन्डिपेन्डेन्ट जुडिसियरी जहाँ हुन्छ भनिन्छ त्यो इन्डिपेन्डेन्ट जुडिसियरीको ग्यारेन्टी चाहिँ संविधान र कानुनले नै गरे हुनुपर्छ, न कि कुनै विधि विधान सेकेन्डरी लेजिस्लेसन अर्थात् डेलिगेटेड लेजिस्लेसनबाट यसको कोर्टको पावर आउने, फङ्सन आउने, यसको अधिकार क्षेत्र स्थापित गर्ने कुरा सम्भावना हुँदैन। त्यही भएर फङ्सनल इन्डिपेन्डेन्टमा चाहिँ इन्डिपेन्डेन्ट अफ जुडिसियरीमा चाहिँ स्टेटले नै ग्यारेन्टी गरे हुनुपर्छ त्यसको अधिकार क्षेत्र भन्ने हो। त्यसै गरी improper influence from other branches of government and other institution of state should be isolated। यो चाहिँ पुरै निषेधै हुनुपर्छ। हामीले कन्सेप्टदेखि लिएर हरेक मुद्दामा यो कुरा चाहिँ एकदम बिर्सिनै नहुने कुरा छ। यो स्टेट राज्य र सरकार भन्नाले फरक छ। अघि सरकार भनेको थियो भने अहिले फेरि राज्य भन्ने कुरा आयो। राज्य र सरकार, राज्य भन्नाले त्यस्तो बृहत्तर संस्थालाई जनाउँछ भने सरकार भने एउटा सीमित अवधिको लागि आउँछ। सरकार चाहिँ आइडियोलोजीको आधारमा चल्या हुन्छ भने राज्य संविधानको आधारमा चल्या हुन्छ। सरकार जस्तै अहिले नेपालमा कम्युनिस्टको सरकार छ भनिन्छ, कुनै बेला कङ्ग्रेसको सरकार थियो भने कुनै न कुनै रूपमा उनीहरूको आइडियोलोजी बेस भएर उनीहरूले आफ्नो नीति तथा कार्यक्रमहरू प्रस्तुत गरे हुन्छ। तर राज्य भनेर चाहिँ संविधान अनुसार चल्छ। त्यसैले त्यो संविधान अन्तर्गत रहेका अन्य इन्स्टिट्युसनले पनि स्वतन्त्र न्यायपालिकाको गरिमालाई बचाउन, स्वतन्त्र न्यायपालिकाप्रति त्यस्तो अवहेलना हुने या त्यसलाई त्यसको स्वतन्त्रतामा आँच पुर्याउने किसिमको कार्य गर्नु हुँदैन। त्यसै गरी adequate staff should be appointed for smooth function of judicial administration।
यो पनि फङ्सनल एस्पेक्टभित्रै पर्छ। अर्थात् जज मात्रै अपोइन्टमेन्ट गरेर हुँदैन, त्यसको जुडिसियल एडमिनिस्ट्रेसनलाई चाहिने सम्पूर्ण त्यहाँका कर्मचारीहरूको पनि व्यवस्था गरेर हुनुपर्छ, नत्र जजले मात्रै गर्न सक्ने कुराहरू हुँदैन, किनभने एडमिनिस्ट्रेटिभ रोल पनि जुडिसियरीमा त्यति नै महत्त्वपूर्ण हुन्छ। Fair trial should be guaranteed. यो फेयर ट्रायल जबसम्म हुँदैन, फेयर ट्रायल भएन भने functional aspect of independent judiciary चाहिँ धेरै कमजोर भएको भन्ने हुन्छ। फेयर ट्रायलमा अब धेरै कुराहरू पर्छ, जुन अब हामीले नेचुरल जस्टिस पढ्दाखेरि हामीले पहिला पनि अरू अरू कोर्समा पनि हामीले पढाएको हुन्छौँ। त्यसै गरी fair trial should be guaranteed भनेर चाहिँ यो चाहिँ ग्यारेन्टी गरेकै हुनुपर्छ। त्यसै गरी security of witness, party and evidence must be secure. अब अदालतमा हुने पेस गरिएका प्रमाण अनि विटनेस र पार्टीको पनि यसले सेक्युरिटीको बारेमा ध्यान दिन सकेका हुनुपर्छ यसको फङ्सनल एस्पेक्टमा। अर्को प्रोफेसनल सेक्रेसी एन्ड इम्युनिटी। कुनै पनि जजको आफ्नो प्रोफेसनल सेक्रेसी र इम्युनिटी चाहिँ उसलाई हुनैपर्छ, किनभने केही मात्रामा इम्युनिटी जजलाई दिएन, प्रोफेसनल सेक्रेसीको उसलाई अधिकार दिएन भने त्यसले त्यो फैसला स्थिर हुने, त्यो फैसला न्यायले न्याय दिन सक्दैन। किनभने कतिपय फैसलाहरू कति बहुजनलाई धेरैलाई मन नपरे पनि एउटा मान्छेलाई न्याय पार्नको निम्ति त्यो दिनुपर्ने हुन्छ, किनभने कानुनले देऊ भनेको कुरा दिनै पर्ने हुन्छ। एउटा मान्छेको लागि चाहिँ नदिने भन्ने कुरा हुँदैन। 100 जना एकतिर भए पनि एकजनाको लागि पनि अदालतले बोलाइ हुनुपर्छ। जस्तै मानौँ न, अब हाम्रो क्रिमिनल जस्टिस सिस्टममा के हुन्छ, कुनै पनि मान्छेले क्राइम गरेपछि त्यो एउटाको विरुद्ध त सबै हुन्छ नि, तर सबै हुन्छ भन्दैमा अदालतले दोषी करार गरिसकेपछि पनि त्यसलाई कति सजाय दिने, घटाउने, बढाउने, उसको आफ्नो इम्युनिटी र इम्युनिटीको कुरा हुन्छ। त्यसै गरी 3 नम्बरमा सर्कमस्टेन्सियल इन्डिपेन्डेन्स भनेको छ। सर्कमस्टेन्सियल भने परिस्थितिजन्य, परिस्थितिजन्य भन्नाले परिस्थिति अनुसार हुन्छ। फैसला भएपछि उहाँ हुलदङ्गा हुने, त्यो हुलदङ्गाबाट चाहिँ अदालतको चाहिँ फैसला उल्टिने, त्यस्तो किसिमको कामहरू हुनुहुन्न। त्यसै गरी execution of judgment should be ensure. जब अदालतबाट फैसला हुन्छ भने त्यो फैसलालाई मान्नु र मान्न लगाउनु सम्पूर्ण राज्यको त्यो दायित्व हुन आउँछ। त्यो सर्कमस्टेन्सियल इन्डिपेन्डेन्सीभित्र पर्छ। त्यसै गरी स्वतन्त्र न्यायपालिकाको महत्त्व अर्को नम्बर डी नम्बरमा इम्पोर्टेन्ट हामी पढ्छौँ। यो अब धेरैलाई जानी पनि सक्नु भएको छ, तर पनि यो विषय धेरै नै महत्त्वपूर्ण भएको भएर म यहाँ भन्दैछु। Independent of judiciary safeguard of democracy and pluralistic society. अर्थात् we are in open society. Open society भन्नाले इन the sense वैचारिक रूपमा हामी ओपन छौँ। त्यसै गरी हामी कुनै जातीय रूपमा त्यस्तो कसैलाई विभेद गरिएको छैन, सबैलाई समानताको आधारमा चाहिँ व्यवहार गर्नुपर्ने राज्यको दायित्व हो। त्यसै गरी डेमोक्रेसीको सेफगार्ड गर्ने भनेकै इन्डिपेन्डेन्ट जुडिसियरीले हो। र बहुलवादी समाज, बहुलवाद भन्नाले कुनै पनि जात, धर्म, भाषा, लिङ्ग, क्षेत्र, सम्प्रदायको आधारमा कसैलाई पनि भेदभाव नगरिकन त्यो सबैको चाहिँ समावेशितालाई या सबैको अस्तित्वलाई स्वीकार गर्ने र डेमोक्रेटिक इन्स्टिट्युसनलाई जोगाउने काम भने इन्डिपेन्डेन्ट जुडिसियरीले गर्छ। अनि 2 नम्बरमा human rights and fundamental rights can be executed can't be executed without independent judiciary. अर्थात् मानव अधिकार र आधारभूत अधिकारहरू, संविधानद्वारा प्रदत्त मौलिक अधिकारहरूलाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा स्वतन्त्र न्यायपालिकाको धेरै ठुलो महत्त्व हुन्छ। स्वतन्त्र न्यायपालिका बिना कुनै पनि राज्यले त्यहाँको ह्युमन राइट्स र फन्डामेन्टल राइट्सको ग्यारेन्टी गर्न सक्दैन। Supremacy of law could be achieve only through independent judiciary. कुनै पनि न्यायिक सर्वोच्चता अर्थात् कानुनी सर्वोच्चता, कानुनी राजको कुरा गरिन्छ भने स्वतन्त्र न्यायपालिकाको अति नै महत्त्व छ। त्यसै गरी to maintain peace and security in society. कुनै पनि राज्यमा जहाँ जहाँ समाज हुन्छ त्यहाँ अपराध हुन्छ भन्ने हामी समाजशास्त्रको विद्यार्थीहरूले पढ्छौँ। अर्थात् अपराध बिनाको समाज हुँदैन। तर त्यो अपराध भयो भन्दामा के गर्ने, त्यो अपराध गर्नेलाई ती मार्दै नि, त्यही माऱ्यो भने त्यो एउटा मार्दाखेरि 100 जना जन्मिन सक्छ। त्यसैले त्यस्तो पिस एन्ड सेक्युरिटीलाई चाहिँ हार्मोनाइज गरेर त्यसलाई एउटा उचित वातावरणमा अपराध होइन, अपराधी होइन, अपराधलाई चाहिँ मार्ने हिसाबले न्याय दिनलाई चाहिँ यो इन्डिपेन्डेन्ट जुडिसियरीको महत्त्व रहेको छ। त्यसै गरी harmonize conflict between different interest. हाम्रो अब डिन रस्को पाउन्ड, विधिशास्त्री रस्को पाउन्ड सोसियोलोजिकल स्कुलले के भन्छ भने there are three type of interest in society: public interest, social interest, public interest अनि प्राइभेट इन्ट्रेस्ट या इन्डिभिजुअल इन्ट्रेस्ट। त्यसै गरी उसले उहाँको अनुसार के भन्छ भने प्राइभेट इन्ट्रेस्टले पब्लिक इन्ट्रेस्टलाई जहिले पनि त्यसलाई थिच्छ, अर्थात् त्यसलाई केही न केही रूपमा अलिकति इन्फ्लिक्ट गरिरहेको हुन्छ भने त्यो पब्लिक इन्ट्रेस्टले सोसल इन्ट्रेस्टलाई केही न केही इन्फ्लिक्ट गरिरहेको हुन्छ। जस्तै मानव एउटा बाटो बनाउनु परेको छ, यहाँ कमलादीको रोड बनाउनु परेको छ भने त्यो मान्छेले त्यो जग्गा धनीले मरै छोड्नु खोज्दैन। तर के भइरहेको हुन्छ, पब्लिकको डिमान्ड के हुन्छ भन्दाखेरि त्यो बाटो बनोस् भन्ने हुन्छ। तर पनि राज्यले त्यो एउटा व्यक्तिको जग्गा कुनै पनि हालतमा मुआब्जा नलिकन दिनै सक्दैन। त्यो भने प्राइभेट इन्ट्रेस्टको डोमेन हो, डोमिनेट गरे हुन्छ पब्लिक इन्ट्रेस्टलाई। त्यसलाई चाहिँ यो तिनवटा इन्ट्रेस्ट बिचमा हार्मोनाइजेसन क्रिएट गर्ने काम पनि स्वतन्त्र न्यायपालिकाको हुन्छ। त्यही भएर यसको गरिमा महत्त्व ठुलो रहेको छ। For holistic development of nation and preserving national interest, अर्थात् राष्ट्रिय स्वार्थको परिपूर्ति गर्ने र समग्र राष्ट्रको होलिस्टिक डेभलपमेन्टमा चाहिँ रुल अफ लको धेरै ठुलो महत्त्व छ र रुल अफ ललाई इन्स्राइन गर्न, यसलाई चाहिँ तपाईँको इन्हान्स गर्न, यसलाई चाहिँ तपाईँको डेभलप गर्दै लान, इभल्भ गर्दै लानको लागि स्वतन्त्र न्यायपालिकाको धेरै ठुलो महत्त्व रहेको छ। त्यसै गरी स्वतन्त्र न्यायपालिकाका अन्य विभिन्न महत्त्वहरू छन्। अहिलेलाई यति मात्रै प्रकाश गरेँ र अन्तिममा म कन्क्लुजनमा आउँछु। कन्क्लुजनमा independent judiciary is main pillar of democratic society. कुनै पनि डेमोक्रेसीको विभिन्न पिलरहरू हुन्छ। सो कुनै पनि डेमोक्रेसी भने एउटा संस्था हो। खासमा डेमोक्रेसी कुनै एउटा वर्ड मात्र होइन, यो संस्था हो। यो संस्था अन्तर्गत धेरैवटा हाँगाहरू पर्छन्। त्यो हाँगामध्ये सबभन्दा मेन पिलर भने चाहिँ यहाँ अहिले हामीले पढ्दाखेरि इन्डिपेन्डेन्ट जुडिसियरी नै हो। किनभने स्वतन्त्र न्यायपालिका बिना कुनै पनि समाज, कुनै पनि प्रजातान्त्रिक समाजको कल्पना गर्न सकिँदैन र प्रजातन्त्र तब मात्रै प्रजातान्त्रिक आवश्यकता, मूल्य मान्यतालाई स्थापित गराउने काम स्वतन्त्र न्यायपालिकाले गर्छ। To secure fundamental right of citizen, it is most important. त्यो to secure fundamental right of citizen अर्थात् कुनै पनि नागरिकको संविधान प्रदत्त मौलिक हक तथा अधिकारको ग्यारेन्टी गराउने काम पनि स्वतन्त्र न्यायपालिकाले गर्छ। So that Nepalese constitution has ensure independent judiciary, but only writing in constitution does not denote we have भनेको छु मैले। अर्थात् त्यो हाम्रो नेपालको संविधानले पनि स्वतन्त्र न्यायपालिकालाई स्वीकारेको छ, यसका मूल्य मान्यतालाई स्वीकारेको छ। त्यो अनुसार फङ्सनल, स्ट्रक्चरल र सर्कमस्टान्सियल इन्डिपेन्डेन्सीलाई कायम राख्नको लागि यसले हरसम्भव लिखित रूपमा गरेको छ। तर हामीले अलिकति क्रिटिकल्ली पनि सोच्दाखेरि के लिखित रूपमा हुनु या कागजमा लेखिनु मात्रै यसको लागि पर्याप्त हो या सो अनुकूलको व्यवहार पनि हुनुपर्छ भन्ने चाहिँ अहिलेको विचारणीय प्रश्न छ। त्यसै गरी अर्को नम्बरमा स्वतन्त्र न्यायपालिका सन्दर्भमा अपोइन्टमेन्ट अफ जजेसको कुराहरू पनि बारम्बार उठ्ने गरेको छ। यो सबैलाई मध्यनजर गर्दै नेपालको कानुन प्रणाली अझै विकसित समुन्नत हुँदै गयो भने त्यसले स्वतन्त्र न्यायपालिकाको गरिमालाई अझ जोगाउन सक्छ। ल, यति भन्दै आजको यो स्वतन्त्र न्यायपालिका सम्बन्धी मेरा केही विचार तथा धारणाहरू सुनिदिनु भयो। हस्, धन्यवाद, नमस्ते।